साथीहरू सबैजनालाई नमस्ते। म प्रकाश सुवेदी, प्रकाश ब्लग युट्युब च्यानलमा यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको नयाँ भिडियोमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। साथीहरू आज हाम्रो नेपालीहरूको दोस्रो ठुलो महान चाड शुभ दीपावली भनौँ तिहारको भाइटिकाको दिन। यहाँ सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आज भाइटिका लगाउनका लागि म पनि रेडी भएर कपडाहरू लगाइहेरी अब बहिनीको घर जानका लागि रेडी भएर बसेको छु। अब यहाँबाट निस्केर बहिनीको घर टिका लगाएर फर्किनेछु। साथीहरू म अहिले बाहिर निस्किसकेको छु। शीर्ष बजारतिर हो। बिहान बिहानै कुहिरो लागेको थियो, अहिले अलिअलि लागेको छ। बाटो सुनसान छ, देख्न सक्नुहुन्छ। बजार पनि एकदमै सुनसान छ। आज तिहारको दिन, भाइटिकाको दिन भएर होला मान्छेहरूको चहलपहल यताउति नै छ, देख्न सक्नुहुन्छ। अहिले ठ्याक्कै बहिनीको घर आइपुगेको छ है, देख्न सक्नुहुन्छ। यसरी बहिनी त्यहाँभित्र के के गर्न लाग्छ फोन छ। यहाँ वरिपरि यस्तो भएको छ ठाउँ। यो माथिको सिलिङहरू पर्छ।
छि कपाल पनि कस्तो गुड जस्तो बनाउँछ।
साथीहरू हाम्रो टिकाको साइत 11:39 जाँदाखेरि साइत गरेर हामीले टिकाको सुरुवात गरेका छौँ।
यस्तै गर्ने।
त्यसभन्दा अगाडि हामीले ढोकामा लाउने गरेका थियौँ।
घुमाउँछ
तलपट्टि ढोकामा लाएर बहिनीले माथि आएकी थिइन्,
शीतलमा बसेर खिच्नुपर्छ तपाईँले।
देख्न सक्नुहुन्छ।
यसरी।
दुइटैको।
टिकाको सुरुवात भइसकेको छ।
कस्तो यस्तो यस्तो घुम्नु पऱ्यो होइन म पहिला तेलले
बहिनीले त्यहाँ
तेलले
उहाँ
अनि पानीले हो कि
पानी लिएर घुम्न लागेकी छिन्।
पानीले
पानीले छेक्न भनौँ अझ। छेकिसकेपछि
दाहिने घुम है, यिनीहरूको दाहिने कस्तो पऱ्यो
यसरी
तेलले छेक्ने,
ल, यसरी घुम है एकचोटि पानीले,
यसरी गरी
तेलले छेकेपछि अनि टिकाको कार्यक्रम सुरु हुन्छ।
उयो पानीले यसरी कति पनि नहेर नचुप्टाउनु भएको त त्यो
बहिनीले पानीले छेक्न
यसरी घुम्नु।
के अरे
लागेकी छन्।
तेलले
कतिचोटि घुम्ने हो?
एकचोटि
सँगसँगै उतापट्टि हाम्रो घरबेटी, बहिनीको घरबेटीको ग्रुप पनि हुनुहुन्छ। उहाँहरू 2-3 जना हुनुहुन्छ। उहाँहरू र हामी सबैजना सँगै मिलेर टिका लगाएका छौँ। बहिनीले तेलले छेकिसकेकी छन्। अब
भयो, तेल लगाइदियो भाइलाई। अब त्यतै फर्केर लगाएन हुन्छ, साइज गरेको
यतै लगाइदिन्छु।
त्यसपछि बहिनीले मलाई तेल लगाइदिन्छन् टाउकोमा, कानमा।
म बिहान
म त जान्दिनँ कि।
तेल लगाइदिने।
यस्तो लगाएर हल्का मात्र लगाइदिएँ अनि कानमा
ए मेरो छोरी त
त्यही घाउमा लगाइदिएन।
त्यो कानमा पनि लगाइदिन्छु होइन। ल
यस्तो नै हाल्नु।
फुल छर्नुपर्छ अरे।
ओ
बहिनीले फुलले दाइलाई पर्सेकी छन्।
यसले के गर्नु क्या प्रकाश दाइ?
यसलाई यसरी लगाइदिनु।
भयो, अब लगाइदियो हुन्छ।
अँ फुल छर्किदे। मेन भनेको त फुल हो नि।
ल सदा सुखी रहो, मुझे कमा के बहुत दो।
बहिनीले मलाई टिका लगाउँदैछन्।
मेरो बुढी ठुली ठुली भाउ।
हुँदैन, टाढो चाहियो अरे।
हेर्नुहोस् न हजुर, यता सानो
भएन र,
लगाइदिनु कस्तो हुन्छ।
त्यसले त हुन्न होला नि।
सुरिलो बनायो त झन्।
यो त बाक्लो भयो भाइ।
पानी हाल्न
यो बुनुलाई यता राख्नु पर्ने के
बहिनी मलाई टिका लाउने क्रममै छन् अझै।
यो अलि देखिएन होला है, देखिआयो।
देखेछ।
म यत्रो सर्दैन
फुलले सेकिदिनु पऱ्यो क्या टाउकोमा, त्यो काटेको टाउकोमा।
हुँदै नहुने रहेछ त, केराको पातले जस्तो त नहुने रहेछ।
म त पैसै ल्याएन हौ।
प्रकाश दाइ भएन।
उधारो लगाइदिनु है,
के अरे रोशनी,
पैसा ल्याएन है म त रे।
उधारो नलाइदे। कमाएर दिन्छु भन प्रिन्स।
राम्रोसित मिलाएर लगाइदिएकी छन्।
हुँदैन है म त।
ल कति कति हुन्छ होइन अहिले छोटो भयो।
मेरो छोरीको पालो कता हेर के हो। ल मेरो छोरी त ठुली ठुली भयो ल।
नबोलिकनलाई
सप्तरङ्गी रङहरूले
मेरो भाइलाई
बहिनीले टिका लगाउन सुरु गरेकी छन्।
मेरो छोरीको बरु कति राम्रो भयो।
हेर्नका लागि सजिलो होस् भनेर मैले कुनै पनि यो टिका लगाएको भिडियो एडिट नगरिकन झर्लक्कै अपलोड गरेको छु, युट्युबमा अपलोड गरेको छु।
के भयो भयो टिका पनि, तर केराको पातमै ठिक हुँदो रहेछ।
के हो यो तिमीलाई थाहा छ?
ल
ल मेरो बुढीलाई ह्याप्पी कुकुर तिहार।
खोइ माला खोइ
ए त्यो यो के अरे यो
बहिनीले टिका लगाइसकेर मलाई माला लगाइदिएकी छन्।
एउटा खानु
ल
खानु एउटा।
त्यसपछि रसबरी खाने भनेकी छिन्। मैले बहिनीलाई लगाएपछि खाउँला भनेर भनेको, बहिनीले कर गरेर मैले खाएँ।
ए हिजो बनाएको कस्तो दामी भयो।
त्यसपछि अब बहिनीको पालो आउँदैछ। मैले बहिनीलाई टिका लगाइदिँदैछु।
महा घाम भयो
ल
अहिले भिडियो
के हो?
नभए तैँले सानो लगाइदिएन।
ल ल खुट्टा
राम्रो भयो क्या भाइ।
ल ल भाग्यमानी। ल मेरो बुढीलाई ल गिफ्ट। ल खुट्टा ढोक गर मलाई।
पहिले तैँले लगाइन
तर
दुई तिनचोटि जन्माउनु अब
उतापट्टि बहिनीले पनि आफ्ना
हेर के रहेछ, हेर त
तिनचोटि जन्माउनु।
भाइहरूलाई टिका लगाएर
के रहेछ, हेर त
खुसी साटासाट
हल्का उ गऱ्यो हुन्छ कि।
के रहेछ बुनु।
गरिरहेका छन्, देख्न सक्नुहुन्छ।
Oh my God. Oh my God.
Thank you, thank you.
ल खै मलाई लगाइदिउ प्लिज अलिअलि।
यता अस्ति गरेर
तर अलिक कलर भएन, तर राम्रो छ भयो।
हो
अब
यता बस न यता।
ए पर्दैन, यतै लगाइदियो हुन्छ।
यता
होइन त्यस्तै बस्यो हुन्छ क्या, जस्तै प्रिन्स अघि जो लाउने तरिका लाउने
अघिको यता फर्केर
आइदिनु
मान्छे यता, टिका थाप्ने मान्छे।
ल
कसरी हो लाउनु मलाई त आउन्न।
अलिअलि बाचा यसो टुक्क मात्र गरिदियो कि लामो गरिदिनु पर्दैन। टुक्क गरिदियो अनि त्यहीँ लगाइदियो सबै।
हुन्छ यसो भयो।
कस्तो नराम्रो लगाइदियो कि मैले बुझिसकेँ। जा
यसरी मैले बहिनीलाई टिका लगाइदिँदैछु।
भयो नि मलाई क्या स्ट्रेट बनाइदिएँ मैले।
अब सप्तरङ्गी रङहरूले
मिल्छ कि नै? मिल्छ कि नै तिमीलाई?
लगाउ त
बहिनीलाई टिका लगाउँदैछु।
हिरो हुने भयो पर्समा अब।
सबै त्यति हो।
यसरी नै हामी दुई दाजु बहिनीले टिका लगाएर खुसी साटासाट गरेका छौँ। बहिनीले पनि आफूले सक्दो गिफ्ट दाइलाई दिइन् भने मैले पनि आफूले सक्दो दक्षिणा बहिनीलाई दिएको छु।
के भाइहरूको उता टिका थिएन?
दाइहरूको जुत्ता सकियो।
हामी धेरैजना हुन्थ्यौँ, अहिले देश विदेश अथवा काठमाडौँतिर भएको हुनाले म एक्लै भएको छु अहिले।
घरपछि
टिका लगाइसकेपछि अब खाना खाने, रोटीहरू
यो मात्रै हाल न।
साथीहरू टिका लगाइहरी खाना खाइहरी सकेर बसिएको छ। फोटोसुटहरू पनि गरियो। अहिलेको तिहार रमाइलो भयो। साथीहरू अहिले म घर आइपुगेको छु। टिका लगाइहरी खाना खाएर बहिनीकोमै खाना खाइहरी घर आइपुगेको छु। यसपालिको तिहार पनि एकदमै रमाइलो भयो। हजुरहरूको कस्तो भयो सबैले कमेन्ट गर्नुहोला र आजको भिडियो पनि कस्तो लाग्छ हजुरहरूलाई सुझाव सल्लाह गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू ल्याइदियोस् भन्नु ठान्नुहुन्छ भने मेरो भिडियो अथवा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब बढीभन्दा बढी गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रकाश सुवेदी पनि बिदा हुन्छु। हस्त नमस्कार।